दिन प्रतिदिन चोरीका घटना घटेका छन्। तपाईँहरू यसरी हिँड्नुहुन्छ, कहिलेकाहीँ हामीले डकुमेन्ट माग्दा तपाईँले के भन्नुहुन्छ भने सर म त यहाँको लोकल मान्छे भन्नुहुन्छ। तपाईँहरू सँगसँगै चोरी गरेको मान्छे पनि हिँड्न सक्छ नि, सकिन्छ। आफ्नो डकुमेन्ट सबै बोकेर हिँड्ने। यदि सकिएन भने हजुरहरूले बिल बुक फोटोकपी त बोकेर हिँड्न सक्नुहुन्छ नि, त्यो फोटोकपी डकुमेन्ट जहिले पनि बोकेर हिँड्नुहोस्। पहिलो कुरा। दोस्रो कुरो, तपाईँको सवारी साधनको डकुमेन्ट बोकेपछि मेरो डकुमेन्ट चाहिँ भोलि दुर्घटना भयो भने इन्सुरेन्स छ छैन, भोलि केही पर्यो भने म चाहिँ ठिक छु छुइनँ भन्ने कुरो थाहा पाएर मेरो कुन इन्सुरेन्समा भन्ने कुरो बुझेर हिँड्नु होला। दोस्रो कुरो त्यो हुन्छ। तेस्रो कुरो, तपाईँहरूले अहिले सबैभन्दा बढी दुर्घटना चाहिँ टिनेज क्या, 40-45 वर्षसम्मका मान्छेहरूमा भएर चाहिँ हामी सुइँ जान्छौँ, अनि जहाँ जाने बाटो छ नजिकमा गएपछि यिनीहरू ट्याक्क पारिदिन्छौँ, पछाडि आएर ड्याङ्ग दिन्छ, अनि तैँले ल्याएर ठोकिस् भनेर हामी झगडा गर्छौँ।
हो, सही सही कुरो,
सबैभन्दा ठुलो कुरो हामी बाटोमा बाटो क्रस गर्दा दुर्घटना हुन्छ। तेस्रो कुरो, मेरो गाउँलो पल्लो घरको रामे भाइले बाइक मागिहाल्यो दिन्छु, एकैछिन खोर्सानी चोक पुगेर आयो भने तपाईँ गाडी दिनुहुन्छ। भोलि त्यो मान्छेको लाइसेन्स छ भने तपाईँ विचार गर्नुहुन्छ?
सही।
यदि लाइसेन्स भएन भने त त्यो भाइले दुर्घटना गरेर केही पर्यो भने तपाईँ सवारी धनी पनि पर्नुहुन्छ नि। त्यसैले आफ्नो सवारी साधन डकुमेन्ट लाइसेन्स नभएका मान्छेलाई नदिउँ र बाटो क्रस गर्ने क्रममा जाने क्रममा पनि विचार गरौँ। र अर्को कुरो, तपाईँहरूलाई त नभन्नु, तपाईँहरूका साथीहरू कसैले देख्नुहुन्छ नि चोकमा हेलमेट नलाइकन आउनुहुन्छ, खोइ सर हेलमेट भन्नु भने के भन्नु थाहा छ? उयो पान पसलमा जाने, म कपाल काट्न गएको भन्नुहुन्छ, त्यो बेला पनि दुर्घटना हुन्छ नि त। सुरक्षाको लागि हेलमेट तपाईँहरूको लागि हो, एकछिन बन्द गर्नु। सुरक्षाको लागि हेलमेट तपाईँहरूको लागि हो। त्यसैले हेलमेट लगाएपछि कहिलेकाहीँ नि यसरी लाउनु त खुट्टा लाउनुहुन्न, हावाले सुइँ आएको बेला तपाईँको हेलमेट चाहिँ ड्याङ्ग झारिदिन्छ। अब मोबाइल फोन कहिलेकाहीँ चेपेर हिँडिन्छ नि हामी, झ्याक्क झऱ्यो भने तपाईँ के गर्नु छ? मोबाइल फोनको माया हुन्छ, झ्याप्पै ब्रेक लगाउँछ, पछाडि आएर ड्याङ्ग दिन्छ। भने तपाईँहरूले केही कुरामा सवारी साधन चलाउँदा धेरै सेफ्टी अप्नाइदिनु भने ज्यान बाँच्न सक्छ क्या है। मैले अहिले भनेको कुराहरू अरूलाई सेयर गरिदिनु होला। तपाईँहरूको समयको बावजुद मैले 2 मिनट वेट गराएँ है। सबैलाई धन्यवाद।
धन्यवाद, एकदम राम्रो कुराहरू।
यो कुरा अरूलाई पनि भन्नु होला है सर।